बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
दर्शकवृन्द, आङ फुर्बा शेर्पाको व्यावसायिक कृषि यात्रालाई उनको समुदायले प्रशंसा गरेको छ। उनीहरू आङ फुर्बाको कृषि यात्रालाई शेर्पा समुदायकै सफल यात्रा मान्छन्। उनको यात्रालाई हेर्नेहरूको नजरमा आङ फुर्बा र उनको सफल कृषि यात्रालाई कार्यक्रमको यो खण्डमा प्रस्तुत गर्दैछौँ।
म वैदेशिक रोजगारको सिलसिलामा इजरायल गएको थिएँ। त्यहाँ मैले लगभग 8 वर्ष जति काम गरेँ। अनि त्यहीँबाट अब आफ्नो देशमा पनि आएर केही गर्नु सकिन्छ कि भनेर यो कृषि पेसा गरेको।
सोलुखुम्बु 5 सल्लेरीका आङ फुर्बा शेर्पा विगत 5 वर्षदेखि व्यावसायिक अर्गानिक तरकारी उत्पादन गर्ने किसान हुन्। 8 वर्षको इजरायल बसाइ पश्चात उनी नेपाल आएका हुन्। हाल शेर्पा जोरपाटी स्थित नयाँ बस्तीमा बस्छन्। जहाँ उनको एक छोरा, एक छोरी, श्रीमती, बुबा र सासू बस्छन्। छोरो स्वरोजगारी भएकोमा आङ फुर्बाका बुबा नावाङ जति प्रसन्न छन्, त्योभन्दा बढी उनमा अरूले पनि रोजगारी पाएकोमा खुसी छ।
विदेशबाट आएपछि नेपालमा पनि म यही काम गर्छु भनेर चाहिँ घरिघरि मलाई कुरा गर्थ्यो। अनि जे होस्, यो काम गर्दाखेरि धेरैले हामी हाम्रो परिवार मात्रै खाने होइन, अर्को परिवार पनि सबै यहाँ काम अब दुध दुहुनेदेखि सागसब्जी रोप्नेदेखि धेरै मान्छेले काम पाएको हुनाले यो चाहिँ एउटा धार्मिक सोच हो भने धेरै राम्रै भयो।
तेन्जी शेर्पा आङ फुर्बाका साथी हुन्। उनी आङ फुर्बालाई शेर्पा समुदायकै कृषिमा सफल भएको व्यक्तिका रूपमा लिन्छन्।
एग्रिकल्चरमै काम गर्दै आएको उहाँ अब भनौँ न इजरायलदेखि नै उहाँलाई अब यसको बारेमा ज्ञान राम्रै छ भनौँ न। अब यो कृषि सम्बन्धीको बारेमा उहाँलाई अब यसरी गाईहरू कसरी पाल्नुपर्छ, के गर्नुपर्छ, उहाँ पनि इजरायलमा उहाँले यही काम गरेको होइन। उहाँ जे होस् अब मेहनतिलो हुनुहुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा 8 वर्ष इजरायल बसेर आएका आङ फुर्बा शेर्पा विगत 5 वर्षदेखि भने नेपालमै कृषि कर्ममा लागेका छन्। राजधानीको नयाँपाटी वडा नम्बर 2 मा उनको फार्म छ, जसको नाम सालाका कृषि तथा ट्रेनिङ सेन्टर प्राली हो।
इजरायलमा हुँदा चाहिँ अब जस्तो कि अब सधैँ अब न्युजहरू हेर्थ्यो, यताउता हेर्दाखेरि चाहिँ आयात चाहिँ म्याक्सिमम् हुन्थ्यो, अनि हाम्रो देशबाट निर्यात चाहिँ हुँदैन थियो। अनि त्यो हेर्दा अब अरबौँ खरबौँको चाहिँ आयात हुन्छ भने हामीले अलिकति उत्पादन गरेन बजार त पाउँछ होला नि भनेर चाहिँ मैले त्यो सोच गरेर चाहिँ यहाँ उत्पादन बढाएँ।
45 रोपनी क्षेत्रफलमा फैलिएको उनको फार्ममा अर्गानिक तरकारी खेती, गाई पालन, गाईका लागि विभिन्न जातका घाँसहरू र दाना उद्योग सञ्चालन गरेका छन्। स्वदेश फर्के लगतै शेर्पाले अर्गानिक तरकारी खेती गरे। त्यसपछि गाईको मलको आवश्यकता महसुस गरी गाई पालन गरे।
त्यसपछि गाईका लागि दाना आफैले तयार पारे भने दाना उद्योग नै सञ्चालन गर्न सफल भए।
फर्स्टमा लगभग मलै किन्नु परेको थियो, त्यही 100-150 टिपभन्दा बढी किन्नु परेको थियो। यहाँको जग्गाहरू खासै राम्रो थिएन। त्यति धेरै मल किन्नुभन्दा त अब मलको लागि एक दुईवटा गाई पालौँ न भन्ने सोच आयो। अनि गाई पाल्दाखेरि अब गाई पालेपछि गाईले दुध दिनु थाल्यो। दुध दिएपछि त त्यो बेच्नु पर्यो। बेच्दा बेच्दै अब त्यो एक दुईवटा तिन चारवटा गर्दा गर्दै अब अहिले चाहिँ 45वटा जति पालेको छ। अनि गाई पाल्दाखेरि चाहिँ अब हामीलाई चाहिँ दानाको समस्या आएको थियो। अनि दुधको चाहिँ त्यस्तो खासै केही मार्केटको समस्या छैन। हाम्रो चाहिँ होम डेलिभरी जान्छ, प्लस हाम्रो घरमै डेरी पनि छ। अनि दानाको समस्या आएपछि चाहिँ अब दानाको केही विकल्प खोज्नुको लागि चाहिँ हामीले अब सरसल्लाह गर्दा चाहिँ अब मेरो जेठा दाइलाई ल्याएर चाहिँ अब दाना फ्याक्ट्री नै सञ्चालन गरेका छौँ।
शेर्पाले 70 लाखबाट सुरु गरेको व्यवसाय अहिले 1.5 देखि 2 करोडसम्मको लगानी पुगेको छ। इजरायलमा कृषि क्षेत्रमा सुपरभाइजरका रूपमा काम गरेका शेर्पालाई यसकारण पनि ठूलो क्षेत्रफलमा काम गर्न सजिलो भएको बताउँछन्।
त्यहाँको कम्पनीमा पनि म एउटा सुपरभाइजरको रूपमा काम गर्थेँ। अनि त्यही अनुसार चाहिँ यहाँ ठुलो लार्ज स्केलमा काम गर्न सजिलै भएछ।
शेर्पा एक्लैले यो व्यवसाय सञ्चालन गर्न सहज थिएन। उनको यो व्यवसायमा बुबा, सासू, दुई दाजु, श्रीमती लगायत परिवारका हरेक सदस्यले उत्तिकै साथ दिएका छन्। जेठो दाजु कुन्दन शेर्पाले दाना उद्योग हेर्छन् भने माइला पासाङ शेर्पाले दुध बजारीकरण हेर्छन्।
भाइ विदेशमै बसेको भएदेखि हामीले यो दाना फ्याक्ट्री खोल्दैन थियो र ऊ यहीँ बस्यो र यहाँ धेरैजनालाई रोजगार मिलिरहेको छ। हाम्रो परिवारलाई पनि एउटा रोजगार मिलिरहेछ र हामी यहाँतिर चाहिँ दाना फ्याक्ट्री खोलेर चाहिँ हामीले दिनमा 2 टनसम्म बिक्री भइरहेछ। त्यसमा हामी सन्तुष्टि नै छौँ र हामी फ्यामिलीसँगै पनि बस्नु पाएकोले धेरै खुसी लागिरहेछ।
भाइले गर्दाखेरि हामीले यसरी यो फर्म खोलेर यसरी धेरै परिवार भन्दा पनि अब एउटा दुईटालाई नभएर यसमा धेरैले भन्दा धेरैले रोजगार मिलिरहेछ। हामी परिवार मात्र नभएर बाहिरी रूपमा र स्थायी र अस्थायी रूपमा यहाँ धेरैले रोजगार पाइरहेछ। त्यही भएर अरू अरू युवाहरूले पनि विदेशमा जानुभन्दा पनि आफ्नै देशमा केही गरौँ भन्ने योजना बनाउन सकियोस् भन्ने म चाहन्छु।
शेर्पाले आफूले उत्पादन गरेको अर्गानिक तरकारी, गाई भैँसीलाई खुवाउने दाना र दुधको बजारका लागि भने कुनै चिन्ता छैन। गाई भैँसीलाई खुवाउने दाना किसान उनकै उद्योगमा लिन आउँछन् भने तरकारी र दुध उनको पसलमै बिक्री हुन्छ।
अब आफ्नै फार्मको फ्रेस हुन्छ, अरू ठाउँभन्दा राम्रो पनि हुन्छ, क्वालिटी पनि हुन्छ। अनि प्लस मलाई घरबाट नजिकै पनि छ होइन, अनि त्यसले गर्दाखेरि मलाई एकदम सजिलो लाग्छ यहाँनिर आउन। सधैँ नै आउँछु म, प्रायः जसो बिहान बिहानै आउँछु। बिहान बिहानकै हतार भएको बेलामा यतै आयो, सजिलो हुन्छ, राम्रो पनि पाइन्छ, काँक्राहरू तरकारीहरू राम्रो पाइरहेको हुन्छ।
ठाउँभन्दा यहाँको राम्रो पनि छ अनि सस्तो राम्रो सबै छ। अरू बेलामा पनि बिहान बेलुका पनि कहिलेकाहीँ चाहियो भने यहीँबाट लिएर जान्छौँ।
शेर्पाले आफ्नो बजारसँगै अन्य किसानको उत्पादनलाई समेत बिक्री गर्नमा सहयोग गर्छन्, जसबाट किसानलाई बिचौलियाको समस्या भने खेप्नु परेको छैन।
पहिले पहिले चाहिँ यो बिचौलियाले बेसी खाने भयो। जे होस्, हामीले सस्तोमा दिने, ग्राहकले महँगोमा खाने, तर बिचकोले चाहिँ बेसी नाफा खाने। त्यो तरिकाले गर्दा अलिक उ भयो। बिचमा त्यो शेर्पा दाइ आउनुभयो, आङ फुर्बा शेर्पा दाइ। त्यहाँदेखि उहाँले चाहिँ अहिले उहाँले लाँदै गर्नुहुन्छ, लगिराख्नु भएको छ। त्यसो गर्दा अलिक सजिलो भइरहेछ होइन। पैसादेखि लिएर सबै कुरा, अब कसैले उधारो, कुनैले अब सामान लगेर पैसा नदिने, त्यस्तो उस्तो ऊ पनि भएन। यस्तो भयो, सजिलो भयो।
शेर्पाले आफ्ना कर्मचारीलाई रोजगारी, आम्दानीसँगै जीवन बीमा पनि गरिदिएका छन्, जसकारण पनि कर्मचारीहरू शेर्पासँग काम गर्न पाउँदा सन्तुष्ट छन्।
काम गरेको बाबत हैन श्रमिक त्यो पैसा स्यालेरी नि पाउने भयो हैन। अनि त्यो स्यालेरी साथसाथै अनि त्यो के भन्छ इन्सुरेन्स नि गरिदिनु भएको छ है। अब भनेपछि एउटा प्लान गरेर आएकोमा हैन हरेक फेसिलिटी पाइएको छ।
शेर्पा धेरै प्रकारका चुनौतीको सामना गरेर आजको दिनमा आउन सफल भएका हुन्। श्रीमती सन्तोषी लामा श्रीमानको प्रगतिमा खुसी व्यक्त गर्छन्।
कृषि सम्बन्धी उहाँको पहिलेदेखि इच्छा हो, त्यही भएर मलाई पनि धेरै खुसी लागेको छ। उहाँ अहिले प्रगति गर्दै हुनुहुन्छ। फर्स्ट फर्स्टमा धेरै दुःख पाउनुभयो, दुःख गर्नुभयो उहाँले, तर अहिले चाहिँ उहाँको दुःखको फल अहिले पाउनुभयो उहाँले। धेरै दुःख गरेर अहिले चाहिँ राम्रो भइरहेछ, खुसी छ मलाई।
आङ फुर्बाका भतिज पनि काकाको कामप्रति आकर्षित छन्। कक्षा 12 मा अध्ययन गर्दै गरेका भतिज लाक्पा शेर्पाले पनि हिसाब किताबमा सघाउँछन्।
यहाँको हिसाब किताब मैले हेर्ने गरेको छु। जुन काम बच्चादेखि सिकेको थिएन, मैले यहाँ आएर सिक्ने अवसर पाएँ, जुन मलाई पछि भविष्यमा काम लाग्नेछ। मेसिनहरूको बारेमा हल्का जानकारी पाएँ होइन। अनि काकाले के हो भने अब यो फ्याक्ट्री इस्टाब्लिस गर्नुभन्दा अगाडि हामीलाई हल्का एक्सपिरियन्स चाहिन्छ, जुन एक्सपिरियन्स हाम्रो काकामा छ उहीँबाट चाहिँ हामीले सिकेर चाहिँ यो स्थापना गरेको।
शेर्पा जिल्ला पशु सेवा कार्यालयबाट 2016 सालमा उत्कृष्ट कृषकको रूपमा पुरस्कृत भएका थिए। तरकारीबाट भन्दा दुधबाट राम्रो आम्दानी हुने शेर्पाको अनुभव छ।
हाम्रो टमाटर उत्पादन हुँदा अथवा जुनसुकै सब्जी उत्पादन हुँदा पनि सरकारले चाहिँ एउटा डाटा निकालेर बजारमा कति चाहिन्छ त्यो डाटा निकालेर चाहिँ आयात गर्नुपर्नेमा त्यो सरकारले वास्तै गर्दैन। हामीले अस्ति आन्दोलन गरेकै हौँ यो बारेमा चाहिँ। अहिले केही न केही अलिअलि चाहिँ सुनवाई भएको छ। यहाँ नेपालको चाहिँ अब कृषिमा चाहिँ सरकारले सब्सिडी दिएको छ, जोले किसानलाई चाहिँ बढी दिएछ, हामी जस्तो किसानलाई चाहिँ त्यस्तो सब्सिडी पाएको छैन।
तरकारीमा मूल्य अस्थिरताका कारण भने समय समयमा शेर्पा निराश बन्छन्।
हाम्रो तरकारीको रेट चाहिँ कहिले 140 हुन्छ, अहिलेको कुरा गर्ने हो भने काउलीको रेट 140 छ, भोलि छठ पर्व सिद्धिएपछि त्यसको 15 देखि 20 रुपियाँमा पाउँछ काउली। अनि त्यस्तो भएपछि हामीले कसरी चाहिँ हाम्रो देशमा उत्पादन गर्ने त? फर्स्टमा मैले लगभग 60-65 वटा टनेल बनाएको थिएँ, अहिले मेरो लगभग 40-42 वटा पनि छैन। यो किन घटाएको भन्दा चाहिँ हाम्रो देशको कृषि नीति नै राम्रो छैन। कहिले रेट हाई हुन्छ, कहिले लो हुन्छ। हाम्रो देशबाट चाहिँ निर्यात भयो भने चाहिँ तब हामीले कृषिमा केही गर्नु सकिन्छ।
नेपालको कृषि व्यावसायिक बन्न नसक्नुको कारण शेर्पा सरकारले उपयुक्त नीति बनाउन नसक्नुलाई दोष दिन्छन्।
म जस्तो एउटा कृषकको चाहिँ अब जसरी अब मैले गाई पालेको छु, तरकारी लगाएको छु होइन, गाई पालेको ठाउँमा गाईलाई चाहिँ 75% सब्सिडी दिएको छ होइन। तरकारीमा चाहिँ के समस्या भयो भने मैले परारको साल लगभग 60,000 जति बिरुवा लगाएको थिएँ टमाटरै टमाटर। त्यो बेला चाहिँ मैले 40 लाखको बिमा गरिदियो भने चाहिँ शिखर इन्सुरेन्सलाई भनेको थिएँ, तर त्यो बेला चाहिँ राज्यको पोलिसी छैन भने चाहिँ मेरो 4,95,000को मात्रै गरिदिएछ। त्यो कागज मसँगै छ। मैले रिक्वेस्ट गरेको चाहिँ शिखर इन्सुरेन्समा हो, उनीहरूले गरिदिएन। अनि त्यही जुन त्यो गाईलाई तरकारीलाई सब्सिडी दिन्छ र कृषकलाई पनि दिनु पर्यो नि, मेन कृषकलाई, सबै स्टाफलाई होइन, मेन कृषक कसले चाहिँ ह्यान्डल गरेछ, कसले चाहिँ इन्भेस्ट गरेछ, त्यसलाई पनि सब्सिडी दियो भने भोलि उसले जुन व्यावसायिक कृषक हुन्छ उसले सबै पैसा चाहिँ उसले आफ्नो गोजीबाट हालेको हुँदैन, कतै न कतै ऋण काटेर अथवा फ्यामिली सपोर्टले पैसा हालेको त्यो हुन्छ। अनि भोलि उसलाई केही भइहाल्यो भने चाहिँ उसको घरबार विहीन हुन्छ, उसको परिवार, उसको बालबच्चा हुन्छ होइन। अनि त्यो कृषकलाई केही भइहाल्यो भने चाहिँ त्यो समस्या हुन्छ। र कृषकलाई पनि जति लगानी गरेको छ त्यसको 75% चाहिँ सब्सिडीमा सरकारले इन्सुरेन्स गरिदियो भने हाम्रो देशको कृषिमा केही हदसम्म उँभो लाग्ला।
शेर्पाको वार्षिक आम्दानी 30 लाख रुपैयाँ हुन्छ। तरकारी मासिक 20 टन उत्पादन गर्छन् भने दाना दैनिक 1.5 टन उत्पादन हुन्छ।
कृषिमा निरन्तरता र दृढतापूर्वक लागेको खण्डमा राम्रो आम्दानीको स्रोत बन्न सक्छ भन्ने उदाहरण आङ फुर्बा शेर्पा हुन्। यी सफल व्यवसायीको कामको सिको गरेर स्वरोजगारीतिर लाग्ने कि